नमस्ते सेवा सबैलाई। आज पनि अब बिरुवा रोप्नलाई मम्मी र म मल बोक्न जान्छु। मम्मी अघि अघि, म पछि पछि छु। अलिअलि घाम लागिरहेको छ आज चाहिँ। यो चाहिँ हाम्रो निजी निवास, यो हाम्रो देवाको घर, यो हाम्रो बाजेको गोठ, यो घर भत्किन थाल्यो। र यहाँनिर चाहिँ अस्ति मैले कागती रोपेको थिएँ। ल है, कागती यस्तो बाँचेको छ। अब यो झोर काट्नु बाँकी छ। मम्मी अघि अघि डोको बोकेर, म पछि पछि। आज गाउँ बस्ने अन्तिम दिन, भोलि म झर्छु। त्यसपछि मम्मी र बाबा मात्रै बस्नुहुन्छ, बाबा एक दिनमा झर्नुहुन्छ। अनि फेरि दसैँमा निस्किने हो। आयो, आज चाहिँ मजाले अलिक घाम लाग्यो क्या, तर पानी परेर बिजोग थियो। बिरुवा ट्याक्कै रोपिदिनु पर्यो आज। आज सुन्तला रोपिसक्ने प्लान छ। मेरो मम्मीले मलाई आज खोइ नौसिङ्गे भाले काटिदिने भन्नुहुँदैछ।
18 सिँगे काटिदिनु नौसिङ्गे।
18 सिङ्गे भाले खाने भयो ल आज मैले।
चालाइन मलाई
18 सिङ्गे भाले खाने भयो म।
मलाई कम्ती।
यहाँ मेरो पुगल काका कहाँ हुनुहुन्छ खोइ? ओ काकालाई न लापमा किन ढाँट्न त यहाँ अहमा साङसाङ। ल यहाँ हाम्रो बज्यू घरमा आइसक्यौँ।
Am kara tasanchim.
यहाँ मेरो काकाले हिजो मलाई ढाँटेको त, कता गयो मेरो काका? पक्रेर च्वाकी हान्नुपर्ने यहाँ। ल हाल चाहिँ आमा छोरा हिँडेको, अब हामी मल बोक्नु। यहाँ हाम्रो बाजे मकै बनाउँदै हुनुहुन्छ। बाजे, मकै बनाउनु भएको? ल टट्ट सेरी गाउँघरमा यस्तै हो। काँक्रा पनि टन्नै फलेछ नि बाजे।
खोल्दैछ।
अहिले म टिपी लान्छु ल एक दुईवटा। एक दुईवटा लान्छु हो। काँक्रा टन्नै फलेर रहेछ यहाँ। अहिले एक दुईवटा टिपी खानु पऱ्यो। ल है त, अब आज दिनभरि मेरो काम भनेको सुन्तला 70 बोट रोप्ने काम अनि मल बोक्छु। 70 बोटलाई लगभग 4 भारी 5 भारी मलले पुग्छ। अहिले म मल बोक्छु, बाबा रोप्दै हुनुहुन्छ, मम्मी चाहिँ भात पकाउनुहुन्छ। दिनभरि रोपिसकेर अनि नुहाउँछु बेलुका, अनि भोलि चाहिँ म बाटो लाग्छु, किनकि म अब झर्नुपर्ने हुन्छ। एक महिना भयो मेरो काम छ क्या, नत्र अहिले म झर्दिनँ थिएँ, खासै उ पनि थिएन। फेरि तल हाम्रो क्लब एनिभर्सरीले गर्दा पनि झर्नुपर्ने भइरहेछ क्या। अब जे भए पनि अब क्लब हामी सबैको हो होइन, अब क्याप्टेन जस्तो पद दिएको छ, त्यसलाई पनि निर्वाह गर्नै पऱ्यो। त्यही भएर भोलि झर्छु म। अब गाउँमा मान्छे छैन, यस्तै हो हाम्रो गाउँ, दुःख सुख गाउँघरमा यस्तै हो। अब जग्गा जमिन सबै यस्तो बाँझो भइसक्यो, झोर भइसक्यो, जग्गा जमिन टन्नै छ नि, के गर्नु अब नचास्ने मान्छे नभएपछि। यहाँ मेरो मम्मी चाहिँ कोदालो बोकेर आउनुभयो है। आज मेरो मम्मीले 18 सिँगे भाले काट्नु हुने अरे बजै मम्मीले। ल हिँड्नु। ल मैले चाहिँ सानो काँक्रा टिपिसकेँ। यस्तो मिठो हुन्छ कि खानु गाउँघरको। कलिलो काँक्रा मिठो छ, छिप्पो चाहिँ दाना लाग्छ अनि अलिक अमिलो हुन्छ क्या। गाउँघर हरियाली रमाइलो छ है अहिले। जे होस् भोलि गाउँ भएको, अब भोलिबाट चाहिँ एक मुठी धुलो खाने दिन आउँछ फेरि सहर झरेपछि चाहिँ। ल मम्मीले चाहिँ मलको भारी लाउँदै हुनुहुन्छ। दुई भारी पुग्छ त्यहाँ? तलबाट एक भारी निकाल्ने। ल यहाँ एक भारी पुग्छ अरे, अनि एक भारी चाहिँ यहाँ तलबाट निकाल्नु पर्ने भयो। 4 भारी मल भए पुग्छ क्या मम्मी? यहाँ चाहिँ यस्तो। ल हाम्रो बाजेले चाहिँ यहाँ बाजो उल्टाउँदै हुनुहुन्छ। आज हामी चाहिँ यहाँ बुवा मम्मीमा भएर सुन्तला रोप्दैछौँ। यहाँ बाबाले रोप्दै हुनुहुन्छ सुन्तला। यस्तो यहाँ हिजो होल खनेको बाबा र मैले आज यही सुन्तला रोप्दैछौँ यहीँ ठ्याक्क लगाएर। ल हिजो 36 होल खनेको रोपिसकेर अर्को रोपेर पनि 44 बोट रोपिसक्यौँ बाबा र मैले बिरुवा। र यता मास्तिर चाहिँ अब जापानिज सुन्तला हाल्नु भनेर होल खन्दैछु। कति खन्ने? 4, त्यहाँ 4, यहाँ 8, अब यहाँ 8 3 11 बोट। अब यहाँ खनेपछि 11 होल हुन्छ। अनि अब दुई भारी मल ल्याउने, दुई भारी मल लिएर अनि 11 रोपेपछि आज सुन्तला बिरुवा रोप्नु सक्यो यो एरियामा। त्यसपछि यो पर यो सुन्तला भएको एरियामा थप्नुपर्ने छ। त्यहाँनिर अब कति 11 बोट बाँकी छ, त्यहाँ 6 बोट अट्छ होला। त्यसपछि बाँकी त घुरेनतिर हाल्नुपर्ने। त्यसो अब सुन्तला रोप्ने काम पनि आजबाट सकियो भन्दा हुन्छ। आज त्यहाँ यहाँ र त्यहाँ सकिदिन्छौँ, त्यसपछि ढुक्क हुन्छ सुन्तला रोप्ने काम। कागती रोप्नुलाई चाहिँ यो वर्ष नर्सरीमै राख्नुपर्छ जस्तो छ। 100 बोट जति, 100 बोट होइन 80-90 बोट जति नर्सरीमा राख्छु होला।
अर्को साल रोप्छु किनकि 100 बोट त रोपिसकेँ मैले। यो चाहिँ भटमासको बोट हो, त्यो पनि यहाँ बिउको बोट थियो, त्यहाँदेखि बिउको बिचमा रोप्नुपर्ने भयो क्या। अब अहिले नै हो पानी पर्ने सिजन, अब पानी पर्नेमा रोपेन भने फेरि पछि घाम लागेर पनि मर्छ। अस्ति यहाँ मैले रोपेको कागतीहरू थियो, कतिको त टुप्पी मरेछ। ला ला, यहाँको त मेरो बिरुवा मरेछ नि कि के हो, यस्तो भएछ अस्तिको त। यो कोही कोही बिरुवा यसरी मर्छ क्या, तर यो झागिन्छ आफै, केही छैन। अनि यहाँ चाहिँ अलिक झोरोले खाएछ यार, म त अर्को रोप्नेले गर्दाखेरि यो हेर्नै पाएको थिइनँ। यसरी रोपेको छु अस्तिकै, यहाँ भित्तामा रोपेको छु, यो भित्तामा छ, तल भित्तामा छ। यस अहिले मौसमले राम्रो साथ दिएको छ, पानी परेको छैन, अरूभन्दा नि शीतल छ। अब दिनभरि बिरुवा रोपेर बेलुका पानी पऱ्यो भने दामी हुन्छ, बिरुवा पनि ठ्याक्कै भिज्छ अनि बिरुवा जागिन्छ क्या। अहिले फेरि हिजो अस्ति 3-4 दिन पानी परेर सर्लक्कै माटो भिजेको छ, यस्तो राम्रो छ नि त माटो, कालो माटो है, त्यही भएर नि यस्तोमा बिरुवा दामी बाँच्छ क्या। ल यसरी चाहिँ मुयाले अलिक कचेक कचेक चाहिँ राख्नुपर्छ, किनकि यो चाहिँ पछि जरा हाल्न सजिलो हुन्छ। टक्क लाएर आज बिरुवा रोपिसक्ने भन्ने हाम्रो प्लान। ल फाइनली होल खन्ने काम सकियो। अब दिउँसो खाना खाएर चट्ट लाएर गर्ने हो, मल बोक्ने हो, दुई भारी भइपुग्छ, धेर चाहिँदैन। दुई भारी बोक्दा ठिक्क मल पुग्छ, किनकि वस्तुको मल हल्का हुन्छ क्या, अलिक सुँगुरको चाहिँ गह्रौँ हुन्छ, वस्तुको मल हल्का हुन्छ। सुँगुरको त अलिक बर्खामा हिलो हिलो हुन्छ, निकाल्नै झ्याउ हुन्छ, पछि हिउँदो मात्रै हो। त्यही भएर अब अनुसार खाना काम सकियो, अब गएर फ्रेस हुने, फ्रेस भएर अनि खाना खाएर 5 मिनट रेस्ट। आज सुतेको पनि छैन, रातभर बसेको, राति 2 बजे भाले काटी खाएर आएको, 2 घन्टा मात्रै सुतेको छु। आज कामसाम सब सकिदिनु पर्ने छ, किनकि भोलि झर्छु म, फेरि भोलिबाट बाबा एक्लै हुन्छ, त्यही भएर हो। ल है त, अब खाना खाएपछि भेटौँ। ल मजाले घाम लाग्यो, अब बाजे र म चाहिँ बुसुप हिँड्यौँ एकछिन, हाम्रो उसलाई भेट्नु, तिते करेला ल्याउने।
तिते करेला पाउँछ क्या त्यहाँ।
यहाँ हाम्रो गेटिस छ, हाम्रो बाजेले बोकिराख्नु भएको छ। यहाँ बिरुवा पुऱ्याउँदै पुऱ्याउँदै एकछिन फुपूहरूलाई भेटेर आउनु पऱ्यो। ल मजाले घाम लाग्यो आज चाहिँ दामी। ल ल बाजे र म चाहिँ अब मुलगेर फर्किँदैछौँ। यहाँनिर हाम्रो साउनी हुनुहुन्छ है, ठुलो साउनी हो हाम्रो अहिलेको यहाँको वरिष्ठ साउनी। तर हाम्रो साउनी जस्तै काँक्राहरू पनि डल्लो डल्लो छ है, फलेछ र समस्या भयो त यहाँ। अब यहाँ त एक ट्र्याक्टर चाहिँ काँक्रा फलेको थियो र अझ यहाँ छ। कसैलाई चाहिन्छ लोकल कुखुरा यहाँ चाहिँ सस्तो सस्तो। किलो कसरी साउनी? किलो कसरी भन्नु त? यहाँ चाहिँ हाम्रो गाउँको वरिष्ठ साउनी लाजले उता फर्किँदै हुनुहुन्छ। यो चाहिँ अहिलेको हाम्रो फेमस पसल है हाम्रो गाउँको। यहाँ यो चाहिँ अकबरे, ल गाउँको अकबरे खोर्सानी। यहाँ स्ट्रबेरी पनि छ, स्ट्रबेरी, ड्रागन फ्रुट। त्यहाँ ड्रागन फ्रुट टिपिसकेको, ड्राई फ्रुट भएछ है। ल यहाँ चाहिँ हाम्रो साउनीले रक्सी पार्दै हुनुहुन्छ, हाम्रो बहिनीले। ठ्याक्क 3 पानी रक्सी यसरी पार्ने, ल गाउँतिर यसरी पार्छ ठ्याक्क आगोमा सर चाहिँ दामी छ। हामी पहिला सानो हुँदाखेरि पनि यो घर निलकारा थियो क्या मजाले, अहिले पनि यो निलकारा छ। ल हामी सानो हुँदा स्कुल जाँदाखेरिको निलकारा अहिलेसम्म छ, यस्तो दामी छ। यो चाहिँ हाम्रो गाउँको पसल हो, यो पसल घर। अहिले चाहिँ हामी बाजे र म बुसुप लगाएको थियौँ काकाहरूकोतिर, फर्किँदैछु मैले। एकछिन फुपूहरूलाई भेट्नु थियो र भेटेर आएको। आज यस बिहान मलसल बोकियो, कामसाम सुन्तला सुन्तला रोप्यो, दिउँसो पनि दुई भारी मल बोकेर अनि तलतिर गएको थिएँ। एकछिन पानी परेर आउन ढिलो भयो। कस्तो रमाइलो छ गाउँठाउँ, यस्तै हरियाली छ। ल दामी छ है यो घर चाहिँ हाम्रो बज्यूहरूको। ल मैले चाहिँ यहाँ खोर्सानी टिपिसकेँ, अलिकति लानु पऱ्यो अकबरे गाउँको ठ्याक्क फलेको रहेछ। लु मेरो बाजे, मेरो पार्टनर हिँड्नुहोस्, मेरो बाजे गेडी हान्नुहोस्, मेरो हातमा हानिदिनुहुन्छ ठेरे नि। साउनी बाई बाई। तर साउनी लुकेर भएन, भित्र लुकिसक्यो। भिडियोमा देखाउने मेरो च्यानल अनसब्सक्राइबै नगरिदिने अरे, अनसब्सक्राइब गरिदिने अरे। ल हामी चाहिँ लाग्यौँ अब। के हेर्नु भएको बाजे? ढुकुर हान्नुहोस् न, मेरो हात हानिदिन्छ बाजेले पक्लक्कै। मेरो बाजेले अघि ढुकुर हानेको र मेरो यो झनै पाखुरा भाँचिदिनु भयो। यहाँ फेरि अनार फलिरहेछ, यो अनार पाक्ने बेला भएको छैन। गाउँ चाहिँ जस हिजो आज चाहिँ एकदम आनन्द छ क्या, यस्तो दामी मौसम भइरहेछ। मौसमले राम्रो साथ दिएको छ अहिले, पानी नि पर्छ बेला बेलामा। गाउँमा पनि अनार मजाले फलिरहेछ। त्यो अनार हो कि दारिम हो? अनारै हो। भोलि यहाँ खेताला होइन बाजे तपाईँ? भोलि हाम्रो बाजे खेताला। यहीँ बिउ रेडी छ उखालेर, कोदोको उखालेर भोलिको रेडी छ। भोलि आउने हाम्रो बाजेहरू आएर यहाँ भोलि कोदो रोप्नुहुन्छ।
यहाँ गाउँ आएर साला ख्यार ख्यारै भइरहेको छ। मेरो हेलिकप्टर यहाँ छ है, यहाँ राखेर गएको थिएँ। अब नाति बाजे घरतर्फ लाग्यो। के छ, ढुकुर छ? नाति बाजे अब लाग्यो। खोर्सानी ल्याएको थिएँ, गोजीमा हाल्नु पऱ्यो। यहाँ छ बाइक, स्टार्ट गर्ने अनि हिँडिदिने। ल बाजे ढुकुर उड्दा उड्दै हान्नु ल, मेरो हात चाहिँ नहान्नु ल। ल हामी चाहिँ पुगेर आइसक्यौँ नाति बाजे। म यहाँ बाइक पार्क गर्थेँ, म पार्किङ गर्थेँ, निकालिसकेँ। घर भत्कियो क्या, काठहरू पुरै सुर पनि गइसकेछ। अब त बाटो हिँड्नै डर भयो नि त, पुरै घ्वाप्पै झरेको छ। पानी पऱ्यो भने त ठुलो गर्नु जान्छ यता। आज मुनि तल रोपेको थियौँ सुन्तलाहरू। र चाहिँ गाँजा गाँजाको बाटै गाउँघरमा रोप्नै पर्दैन, यत्तिको मिल्छ है। ऊ यो भित्रतिर सब बिरुवा रोपेको छु मैले। यो अब घाम लाग्यो भने बिहानै घट्छ घट्छ र काट्नु जानु पऱ्यो। यो डेन्जर भयो, अनि पानी परिरहेको छ। यसै गरेर आज दिन यस बित्यो भनौँ न, यताउता गरेर तलतिर गएर आउँदा यो दिनहरू बित्यो यसरी नै। आज पनि यस यहाँ काम गरियो। अब यो सबै रोपिसक्यो। अब भोलि यहाँनिर रोप्ने, यहाँनिर धेरै नै छबट मात्रै रोप्ने। त्यसपछि बाँकी सुन्तला चाहिँ अब यही घुरेरमा हाल्नुपर्ने छ, यता पनि हाल्न मिल्छ। यो अलिकति फार्नुपर्ने काम बाँकी छ। त्यसपछि मेरो सुन्तला रोप्ने काम सकियो। कागतीको लागि चाहिँ यहाँ पर हाल्नु पर्ला, किन यहाँ पनि जग्गा छ, त्यहाँ हालिदिनु पर्ला। अब यस सुन्तला चाहिँ रोप्नै पर्ने भनेको पानी नपरेर रोप्न पाएको थिइनँ। बल्ल बल्ल अलिक 3-4 दिन पानी राम्रो परेकोले चाहिँ अलिकति मजाले माटो पनि भिज्यो अनि सुन्तला रोपिसक्यो, मल पनि बोकिसक्यो। अब एकचोटि भोलि त्यहाँनिर हेर्छु कस्तो छ ठाउँ, यदि राम्रो छ भने त्यहाँबाट म भोलि कागती हाल्छु। अब दिउँसो काम पनि छैन, किनकि अब एक महिना भयो गाउँ बसेको, अब फर्किने बेला भयो काठमाडौँ। मेरो पनि अलिअलि कामहरू छ, अब फर्किने कुरा छ, उताबाट साथीहरूले पनि बोलाइरहेको छ। अब यहाँ यो चाहिँ हामीले चाहिँ बाजेर हामीले चाहिँ अघौटे मकै हालेको थियौँ र यो चाहिँ हाम्रो चाहिँ मकै काटेर पनि जोतिसक्यौँ। आज यहाँ बाजेले चाहिँ यति जोत्नु भएको छ। यो चाहिँ किनभने अब यहाँ कोदो रोप्ने बेला भयो। यो चाहिँ हाम्रो पछौटे मकै हो। मैले आज मकैबारीभित्रै सुन्तला रोपेको छु, बाबा र मैले रोपेको। यता हाम्रो बाजेहरूको। अब त्यसरी चाहिँ कस्तो भयो भने अब हामी सधैँ फागुनमा मकै हाल्थ्यौँ, पानी परेन, पानी नपरेको कारणले गर्दा चाहिँ ढिलो भयो, ढिलो भयो। त्यही भएर पछौटे मकै वैशाखतिर हालेको मकैहरू त्यही भएर ढिलो भयो। यता चाहिँ हामीले अगाडि चैतमै फागुनमै हालेको मकै भएर छिटो पाक्यो, त्यही भएर अरू चाहिँ भयो। र गाउँ अहिले बर्खाले गर्दा हरियाली छ, यस्तै छ। यस गाउँको अहिले इन्भाइरोमेन्ट एकदम रमाइलो छ भनौँ न, वातावरण रमाइलो छ। कहाँ माथिको पानी कहाँ हिँड्नुभएको? ए ल ल हुन्छ ल। यस्तो छ सिन, फेरि पानी पर्ला जस्तो छ। बाबा र मम्मी चाहिँ कता जाँदै हुनुहुन्छ। ल ट्याक्क लाएर सिन चाहिँ बवाल छ है, गाउँठाउँको रमाइलो छ। ल आज यस्तै भयो, आजको दिन पनि सकियो। ल पानी परेर दिन सट्ट छ। र आज चाहिँ हाम्रो मूल पूजा छ घरको, हाम्रो किराँती मुन्दुम भन्दाखेरि अचेरी बुक्छ र पूजा भन्छौँ, मूल पूजा। यहाँ हाम्रो बिजुवा बाजे, यहाँ हाम्रो किराँती मुन्दुम बाजे, यहाँ हाम्रो बाजेहरू, यहाँ हाम्रो दिक्कु केन्चारी हो हाम्रो दिक्कु आजको। र आज चाहिँ हाम्रो घरको मूल पूजा, यहाँ नौसिङ्गे भाले, यसले पूजा गर्ने। र हाम्रो चाहिँ मूल पूजा जस्तो हुन्छ। यहाँ मम्मी कराउँदै हुनुहुन्छ। खै मम्मी झोका ल्याउनु न एउटा, छोपिदिउँ, छोपी एकछिन छोप्नु भनेर क्या। यहाँ चाहिँ हाम्रो मूल खाबो लाती लानुहुन्न। यहाँ चाहिँ हाम्रो तिन चुला, यहाँ हाम्रो बाजे विशेष आज केन्चारी वरिष्ठ केन्चारी हो। र अब चाहिँ हाम्रो पूजा हुन लागेको छ, यहाँ पूजा गर्नुपर्छ अब। अनि पूजा गरिसकेपछि यो चाहिँ हाम्रो वाइखाङ, यो वाइखाङ र सिरु भन्छ, यो सिरु हो, सबैलाई थाहा छ। यो वाइखाङ भनेको चाहिँ अब हाम्रो किराँतीहरूले वाइखाङ भन्छ। यो चाहिँ हाम्रो मूल पूजा। ल यसलाई अब भन्दा ढाके खेपमा त अक्टाक माग यति अक्टा ढाके खेपमा त माग अक्टा ढाके खेपमा त खोइ ढाकेमा त नि अक्टा युङ पर्छ चोममा त भाइ युङ याङ वाला चोम्ने है। ल यता एकछिन हेर्नु त। आमामा यसलाई चाहिँ हामी यो रेडी गर्दैछौँ नि। दियो एक मन चामलमा दियो राखेर तिन चेप गरेर अदुवा राखेर र यहाँ रेडी भइसक्यो।
मेन उल्ला होला।
यहाँ बाबा मम्मी हुनुहुन्छ मेरो, यहाँ ट्याक्कै यहाँ बनाएर यहाँ ल रेडी हुँदैछ अब पूजा गर्नलाई।
अर्को माध्यम नर्यो सामखा मेन परेमा चाहिँ सामखा सामखा माङ ध्यान पर्नेमा खाँचो के खाँचो खाँचो
यहाँ हाम्रो माङपा यहाँ बनिँदैछ अब।
हो सँगै मुमा।
यहाँ हाम्रो रेडी हुँदैछ। यहाँ हाम्रो माङपा हुनुहुन्छ, टक्कै चाहिँ 300 अदुवा, बियो चामल रेडी हुँदैछ। आज चाहिँ हाम्रो मूल खाबो घरको गाउँघरमा यस्तो हुन्छ है मूल निदाल। यहाँ चाहिँ हाम्रो गाउँको बाजेहरू, अग्रज व्यक्ति बाजेहरू हुन्छ यहाँ। यहाँ हाम्रो काजी बाजे, उहाँ हाम्रो काइला बाजे, यहाँ दिक्कुहरू, यहाँ हाम्रो माङपा, यहाँ हाम्रो बाजे। बाजे, भाले लाठा त आउनु मजाले लाऊ है फेरि। ठेरे निङ भाले टडा खान किन? ल खाङ हो। नौसिङ्गे भाले। आहा। खसी नि? नौसिङ्गे भाले ल। अब हामी रेडी गर्दैछौँ हाम्रो मूल पूजा गर्नलाई। अब हाम्रो पूजा सुरु भयो। बाबाले भाले पक्रिनु भएको छ उता। यता हाम्रो माङपाले अब हाम्रो राई किराँती मुन्धुममा फलाक्दै हुनुहुन्छ है यो चाहिँ।
संसारी देखियो दा, हावा हुरी देखियो दा, पाल ड्युटी रखुवारे युङाची देखिन दाना खाना चिजो आङा हामी देखियो दा, किमसाया जोङयाङ देखिन दाना खानानी। माङलाई पेला देखियो दा, चोला पेला देखियो दा, सिपखावा सुलुन चिमा पेला देखियो दा, सुबी पेला, उलुङ पेला देखिन दाना। गर्भवती चिमा लोन्ताइ देखिन दाना, सुबी लोन्ताइ देखियो दा, उलुङ लोन्ता। दुम्मा बानी आङमा बानी लोन्ताइ देखिन दाना, खाना दाना, लै मला मुङा देखियो दा। मनुष्य साया, किमसाया, जोङयाङ देखियो दा, खाना लामा सुनिङ लामा देखियो दा, सिपखावा सुलुन देखियो दा, यङचुङ सुङ देखियो दा, जुवाङ हामी आउने निकिना।
बाजोगे मना
देखिना।
भर्खरै बसेको नि।
देखिना।
निर्मेपा कङ्साला राख्छ, कङ्सम दिसा दिसा।
अब।
चायाङ मुनिले पाउँ।
मुदाङे। मुको चायाङ de muyunge. देखिना बुहाङो बती चोवा नुवा चोवा निर्पबती। देखिना जगै लियाङ देखिना
दाजु।
देखिना yang chongyang ne देखिना luang lama nami lama yang tham lama ni देखिना रोनलिया मदे देखिलो सिखावा चुलुङा दुमा बाना याङमा बाना दाङाली बाना याङमे याङ बोम्सा।
बोम्सा।
लङ्सा। तोङा नि तोङा ल। अछोङ अछोङ तोङा। लङ्सा। लङ्सा, लङ्सा, म चाहिँ लङ्सा। बोम्सा, ल खोप्ता। लङ्सा। खोइ? लङ्सा, लङ्सा। बोम्सा है? बोम्सा, बोम्सा। बोम्सा। होम्बोङ्यो। वाटा अलङसा चाहिँ अक्ता बोम्सा। ल, अब चाहिँ नौसिङ्गे भालेले भोग दिने बेला भयो हाम्रो उसलाई, मुलखाबुलाई। हाम्रो माङपाले अब काट्नुहुन्छ।
यो
चाहिँ हाम्रो माथिल्लोपट्टि घुमेर आउनु अब एक राउन्ड। काटिसकेपछि यो चाहिँ अब माङपाले भाले काटिसक्नुभयो, चाहिँ अब त्यसपछि चार सुर दल्नुपर्छ घरको। जस्तै यहाँबाट सुरु गऱ्यौँ, ढोकाबाट दल्दै लानुभयो बाबाले, एक राउन्ड घुमाएर ल्याउँदै हुनुहुन्छ। अब यहाँ सुरै सुर, यता माथिल्लो पनि सुर पनि दल्नु न, सुरै सुरमा दल्दै लानु न, यहाँ सुरमा हो त्यो। लु भयो, चार सुर भयो ल। यो चाहिँ हाम्रो मूल खाबु पूजा गरेको हुन्छ, मूल पूजा घरको है। भयो, अब माप्काएर गर्नुपर्छ। ल। अब यहाँ पूजा सम्पन्न भयो, अब गर्नु पर्यो। अब दिदी चढे मजा माङ मलाई हान। उकोना उत्तरे ढोका किन छिरुमका हो दिक्कु? उत्तरे ढोका किन छिरुमका हो? म उत्तरे लिसा किन गेक्टुम खाइसुमका हो म चाहिँ। जाउँ। रेडी हुँदैछ यहाँ चाहिँ। अब यहाँ हाम्रो चुल्हामा यहाँ आगो बल्दैछ। अब यसलाई माप्काउनुपर्छ यसरी। यसको अब मेन अलुङमाक, अलुङमाक लोनमा त? अलुङमाक चढाउनुपर्छ अरे यसको कलेजो। ल, अब पूजा सकियो। अब यो चाहिँ उकासेर लानुपर्छ। हाम्रो मुन्दुम लगेर लु, लु चासुमा अब लानु, ठोङमा राखी आउनु माङ्छामा, हाम्रो माङ्छामा। खोइ दिच्छे अमुवा। लु, माङ्छामा लानु। ल, फाइनली पूजा पनि सकियो। मेरो भाइ पनि आयो। भाइ भित्र जा, जा, जा भित्र, पूजा हुँदैछ। अनि यहाँ चाहिँ अब यो हरियाली छ दिनभरि। आज पानी पऱ्यो, यस्तो पानी पऱ्यो दिनभरि। ल, कुहिरो पनि दामी लाग्दैछ अहिले चाहिँ, दामी कुहिरो नि लाग्यो, पानी पनि दामी पऱ्यो, मौसम पनि दामी लाग्यो दिनभरि। ल, यसरी नै अब गाउँको दिनहरू सकियो, अब पूजा पनि सकियो। पूजासँगै अब प्रसाद खानुपर्छ होइन भाइ? आज सुँगुरको मासु टन्नै खाएको छस् नि केटा। जा भित्र, भित्र गएर बस जा। ल, अब यसरी नै अब गाउँको दिनहरू रमाइलो भएर चाहिँ सकियो। यसरी नै बितिरहेछ, जे होस् रमाइलो छ गाउँघरमा अहिले, गर्मी छैन, आनन्द छ, पानी पर्छ, शीतल हुन्छ, धुलो धुवा छैन, शान्त वातावरणमा रमाइलो। जे होस् सहरमा हेरी त धेरै रमाइलो छ गाउँघरमा। यति मात्र हो कि पानी पऱ्यो भने चाहिँ बिजोगै हुन्छ बाटोहरू, बाइकहरू वल्लो भित्ता र पल्लो भित्ता पुग्छ, त्यति मात्रै समस्या, नत्र सब ठिक छ क्या गाउँमा बस्नलाई अहिले। पहिलाको समयअनुसार गाउँ एकदम रमाइलो पनि छ, दामी पनि छ एकदम। ल, यति भन्छ आजलाई बिदा हो। Okay, bye bye, see you. अर्को फेरि हामी भिडियोमा भेट्नेछौँ।